नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। अघिल्लो श्रृङ्खलामा गरेको मध्यम बृहस्पतिको आधारमा आज हामी स्पष्ट वृहस्पति गर्न सिक्नेछौँ। श्रृङ्खला 11 अन्तर्गत केतकी ग्रह गणितबाट हामी पञ्चाङ्ग निर्माण प्रक्रिया अन्तर्गत रहेर वृहस्पति ग्रहलाई स्पष्ट गर्न सिक्दैछौँ। अघिल्लो श्रृङ्खलामा हामीले मध्यम बृहस्पतिसम्म गणना गरिसकेका थियौँ। अब स्पष्ट वृहस्पति गर्नको लागि मध्यम वृहस्पति जुन देशान्तर संस्कृत बृहस्पतिमा हामी मन्दफल संस्कार र शीघ्रफल संस्कार गर्नेछौँ र हामीले स्पष्ट वृहस्पति प्राप्त गर्नेछौँ। यहाँनिर हामीले जुन शीघ्रफल गर्नेछौँ यो शीघ्रफल चाहिँ मध्यम खालको रहन्छ। यसमा सुष्पान्तर रहेर मात्रै के हुन्छ त हाम्रो स्पष्ट बृहस्पतिको लागि चाहिँ थोरै फरक हुन्छ, अलिकति केही अंशादि अथवा केही कलादि मानहरूमा थोरै भिन्नता रहन सक्छ। अगाडि गरिसकेको हामीले कति गरेका थियौँ भन्ने कुरा तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट हामीले के गरेका थियौँ त अहरगणोत्पन्न ग्रह निकाल्यौँ, त्यसमा हामीले क्षेपक ध्रुवाङ्क आदि गुणान गरेर जोडिदियौँ र हामीले मध्यम वृहस्पति रेखान्तर देशको लागि प्राप्त गऱ्यौँ र देशान्तर संस्कार गरेर हामीलाई चाहिएको इच्छित स्थानको हामीले देशान्तर संस्कृत मध्यम वृहस्पति निकालेका थियौँ, जुन कुरा यहाँनिर पनि हामीले टिपेर राखेका छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यही मध्यम बृहस्पतिको आधारमा हामी मन्दफल संस्कार गर्नेछौँ र बृहस्पतिको शीघ्रफल पनि हामी संस्कार गर्नेछौँ। मन्दफल संस्कार गर्नको लागि हामीलाई बृहस्पतिको मन्दफल सारिणी यहाँ दिएको छ, जुन कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पनि असुमा दिएको छ। एक असु ए भनेको हाम्रो एक असु भनेको यसलाई हामीले 10ले गुणान गरिदियौँ भने यो एक अंश हुन जान्छ, अथवा एक असुलाई हामीले 60ले 6ले गुणान गरिदियौँ भने यो चाहिँ कलामा जान्छ, यो कलामा जान्छ। एक असुलाई 10ले हामीले भाग गरिदियौँ भने यो अंशमा जान्छ है, एक अंशमा होइन कि अंशमा जान्छ, र 6ले गरिदियौँ भने यो कलामा जान्छ, जुन कुरा तपाईँहरूले अगाडि पनि जानिसक्नु भएको छ र अहिले पनि मैले तपाईँहरूलाई फेरि रिभिजन गरेँ। अब यो तालिकालाई थोरै यतापट्टि लगेर राखौँ। यो तालिका पनि यहाँनिर चाहिँ असु भनेर लेखिएको छैन, त्यसैले गर्दा मैले तपाईँहरूलाई मन्दफल मात्र लेखेको कारणले गर्दा असु भनेको के हो भन्ने कुरा यहाँ बुझाइदिएको छु। अब हामी पहिला मन्द केन्द्र निकाल्नुपर्छ। हामीलाई यहाँनिर केन्द्र भनेर दिएको छ, यो मन्द केन्द्रको पनि भुज हो। खासमा 180 अंशभित्र परेन भने हामीले भुज बनाउनुपर्छ, 180 भित्र पऱ्यो भने त हामीले केही पनि गर्नुपर्ने हुँदैन। अब हामीले मन्द केन्द्र बनाउनको लागि हामीलाई बृहस्पतिको मन्दोच्च भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। सबै ग्रहहरूको आफ्नो आफ्नो उच्च ध्रुवाङ्क र उच्च क्षेपक हुने गरेको छ। यहाँनिर बृहस्पतिको उच्च भनेर यहाँ मैले मन्दोच्च भनेर यहाँ निकालिसकेको छु, तर यो कसरी आयो भन्ने कुरा पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। त्यो कुरा पनि म तपाईँहरूलाई यहाँ देखाउँदैछु, जसको लागि चाहिँ तपाईँहरूले उच्च ध्रुवाङ्क र उच्च क्षेपक भन्ने जुन छ त्यो चाहिँ तपाईँहरूले यो चाहिँ टिपेरै राख्नु भए पनि हुन्छ। 126 यो विकला भनेको चाहिँ बृहस्पतिको उच्च ध्रुवाङ्क हुन्छ। यसलाई 7ले हामीले जुन यो हाम्रो चक्र छ त्यसले गुणान गरिदिने हो भने हामीले 882 विकला प्राप्त गर्छौँ, जसलाई हामीले 14 कला र 42 विकला भनेर यहाँ लेख्छौँ। त्यसै गरी उच्च क्षेपक भनेको चाहिँ 5 राशि 20 अंश, 5 राशि 20 अंश 13 कला चाहिँ हाम्रो उच्च क्षेपक हुन्छ, 0 विकला भयो। यसलाई हामीले जोडिदियौँ भने हामीले यो उच्च वृहस्पति प्राप्त गर्छौँ, जुन भनेको चाहिँ हाम्रो 5 राशि 20 अंश 27 कला र 42 विकला हामीले यो प्राप्त गर्छौँ। यो राश्यादि मान हामीलाई प्रयोगमा नआउने भएको कारणले गर्दा हामी अंशादि मानमा परिवर्तन गर्छौँ। 5 राशि भनेको 150 अंश हुन्छ, त्यसमा 20 अंश जोड्दा हामीले 170 अंश 27 कला र 42 विकला प्राप्त गर्छौँ। यो भनेको उच्च ध्रुवाङ्क भयो र यो भनेको उच्च क्षेपक भयो बृहस्पतिको लागि। यो पनि फिक्स्ड हुन्छ, जुन कुरा तपाईँहरूले टिपेर राख्नुहोला। अब हामीले उच्च ध्रुवाङ्क पनि निकाल्यौँ, उच्च क्षेपकबाट हामीले मन्दोच्च वृहस्पति पनि प्राप्त गऱ्यौँ, जुन चाहिँ 170 अंश 27 कला र 42 विकला यहाँबाट हामीले प्राप्त गऱ्यौँ। र मध्यम वृहस्पति हामीले अघिल्लो श्रृङ्खलामा नै निकालिसकेका छौँ, त्यसैले गर्दा मध्यम बृहस्पतिबाट मन्दोच्च वृहस्पति घटायौँ भने हाम्रो मन्द केन्द्र आउँछ। त्यसैले हामीलाई 62 अंश 14 कला र 16.13 विकला भनेको हाम्रो मध्यम वृहस्पति छ। अब मध्यम बृहस्पतिसँग हामीले भर्खर निकालेको मन्दोच्च वृहस्पति 170 अंश 27 कला र 42 विकलालाई हामी घटाउँछौँ। 170 भन्दा 62, यो जम्मा 62 चाहिँ हाम्रो सानो भएको कारणले गर्दा यो 62सँग हामी 360 अंश जोड्नेछौँ। तपाईहरुलाई मैले पहिला पनि भनिसकेको छु, हामीलाई 360 चाहिँदा हामी लेख्छौँ र हामीलाई जब 360 बढी हुन्छ भने त्यसलाई हामी घटाउँछौँ। 360 र 62 जोड्नुहोस् र तपाईहरुले 170 अंशसँग घटाउनुहोस्। यसो गर्दाखेरि हामीले 34.13 विकला यता प्राप्त गर्छौँ, यता 46 कला हामीले प्राप्त गर्छौँ र यता हाम्रो 251 चाहिँ अंश हुन्छ। 251 अंश 180 भन्दा ठुलो र 360 भन्दा सानो भएको कारणले गर्दा यसलाई हामी 360 अंशबाट 251 अंश 46 कला 34.13 विकलालाई घटाउँछौँ। यो चाहिँ हाम्रो मन्द केन्द्रको भुज हुन्छ र यहाँनिर हामी मन्द केन्द्र, हाम्रो मन्द केन्द्र भनेको चाहिँ यो नै हुने भयो, तर मन्द केन्द्रको भुज भनेको चाहिँ 180 भित्र पर्नुपर्ने हुन्छ। 180 भन्दा ठुलो भयो भने हामी 360बाट घटाउँछौँ। यो कुरा हामीले पहिला पनि गरिसकेका छौँ। त्यसो गर्दाखेरि हामीले यता 25 दशमलव, यसो गर्दा हामीले 25.87 विकला प्राप्त गर्यौँ र यता 13 कला प्राप्त गर्यौँ र यता 108 अंश प्राप्त गर्यौँ। अब 108 अंश चाहिँ हामीले यहाँनिर कतै पाउँछौँ। त्यसैले गर्दा हाम्रो मन्द केन्द्र भनेको चाहिँ यही माथिको हुने भयो, यो मन्द केन्द्र हुने भयो। मन्द केन्द्र हाम्रो तुलादि 6 राशि अन्तर्गत परेको छ। तुलादि 6 भनेको 180 भन्दा ठुलो र 360 भन्दा सानो भएको कारणले गर्दा हाम्रो मन्दफल जुन, यो मन्दफल जुन हामीले निकाल्छौँ त्यो भनेको हाम्रो धन हुन्छ भनेर यहाँ हामीले टिपिराख्यौँ, जुन चाहिँ हामीले मध्यम बृहस्पतिसँग फेरि संस्कार गर्नेछौँ। अब यहाँनिर चाहिँ मैले मन्द केन्द्रको भुज भनेर 108 निकालेँ र तपाईहरुले सम्झिनु पर्ने भनेको मन्दफल जुन आउँछ त्यो चाहिँ हाम्रो धन हुन्छ भन्ने कुरा सम्झिनु पर्ने हुन्छ। अब हामीले मन्दफल निकाल्नतर्फ अघि बढौँ। मन्दफल निकाल्नको लागि हामीसँग मन्दफल सारिणी छ। बिना सारिणी पनि हामीले मन्दफल निकाल्न सक्छौँ। त्यो पनि तपाईहरुलाई पछि म तपाईहरुले जिज्ञासा राख्नुभयो भनेदेखि बिना सारिणी पनि कसरी मन्दफल निकाल्न सकिन्छ भन्ने कुराको बारेमा चर्चा गर्नेछु। 108 भनेको चाहिँ हाम्रो यहाँनिर 100 भन्दा ठुलो र 110 भन्दा सानो यहाँनिर पर्छ। त्यसैले गर्दा 110 अंशले हामीलाई यहाँनिर 53 दिइराखेको छ। पहिला हामी ठुलो लेख्छौँ, त्यसपछि हामी सानोको लेख्छौँ। सानो भनेको 100 अंशको छ, 100 अंशको हामीलाई यहाँ 55 दिइराखेको छ। भनेपछि 55बाट 53 तर्फ जाँदा घटिराखेको रहेछ। त्यसैले हाम्रो -2 हामीले यहाँ प्राप्त गर्यौँ संस्कार गर्दा। 100 को यहाँनिर दिइराखेको छ, हामीलाई चाहिएको 108 को हो। त्यसैले 100 भन्दा ठुलो भनेको 8 अंश 13 कला र 25.87 विकला चाहिँ यहाँ ठुलो छ र यो दुईवटाको डिफ्रेन्स भनेको 10 अंशको भएको कारणले यसलाई हामी 10ले भाग गरिदिन्छौँ। यसो गर्दाखेरि हामीले -1.6447 प्राप्त गर्छौँ, जसलाई हामी सानोसँग लगेर जोडिदिन्छौँ। सानो भनेको हाम्रो 55 थियो, सानो भनेको यो सानो अंशले दिएको मान है, मान चाहिँ ठुलो नै हुनसक्छ तर यहाँ हामीलाई दिएको सानो अंशले दिएको मान भनेको 55 छ। 55बाट 1.644 घटाउँदा हामीले 53.355 असु प्राप्त गर्छौँ। असुलाई अंशमा परिवर्तन गर्नलाई हामी 10ले भाग गरिदिन्छौँ। यसो गर्दा हामीले 5 अंश 20 कला र 7.88 विकला प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो मन्दफल बृहस्पतिको लागि हुने भयो। अघि नै हामीले के भनिसक्यौँ त भन्दा मन्द केन्द्र हाम्रो तुलादि 6 मा आएको कारणले गर्दा मङ्गल वृहस्पति शनिको लागि चाहिँ यो धन हुन्छ। त्यसैले गर्दा मैले यसलाई धन भनेर लेखेँ, 5 यो चाहिँ अगाडिपट्टि हुने भयो। यहाँबाट हामीले मन्दफल धनमा प्राप्त गर्यौँ, जुन कुरालाई मैले यहाँनिर मन्दफल 5 20 7.88 भनेर यहाँ टिपेर राखेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हामीले मन्द फललाई चाहिँ मध्यम बृहस्पतिसँग गएर जोडिदिन्छौँ। मध्यम वृहस्पति भनेको 62 अंश 14 कला 16.13 विकला छ। त्योसँग भर्खर निकालेको मन्दफल भनेको 5 अंश 20 कला र 7.88 विकला हाम्रो छ। यो दुईवटालाई हामीले जोडिदिने हो भने 24.0।
1 विकला प्राप्त गर्यौँ। 14 र 20 जोड्दा हामीले 34 कला प्राप्त गर्छौँ। 62 र 5ले 67 अंश प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो मन्द स्पष्ट वृहस्पति हुन आउँछ, जसलाई हामीले यहाँनिर मन्द स्पष्ट भनेर टिप्यौँ। 67 अंश, 34 कला, 24 विकला। अब हामी शीघ्रफल संस्कार गर्नतर्फ लागौँ। शीघ्रफल संस्कार गर्नको लागि पनि हामीलाई शीघ्रफल चाहिँ हाम्रो सारिणी चाहिन्छ, जुन चाहिँ वृहस्पतिको लागि सारिणी तपाईहरुले यो पनि असुमा नै देख्न सक्नुहुनेछ। यसलाई सजिलोको लागि हामी थोरै यतातर्फ लगेर राखौँ। तपाईहरुले यहाँ देख्न सक्नुभयो मन्द स्पष्ट वृहस्पति हामीले यहाँनिर टिप्यौँ, हाम्रो मध्यम वृहस्पति यहाँनिर छ। अब यसको लागि चाहिँ हामीलाई सूर्य पनि चाहिने हुन्छ। मन्द संस्कृत गुरु जुन छ त्यसलाई हामी 67 अंश 34 कला 24.01 विकला जुन छ योसँग हामीले निकालेको मन्दफल संस्कृत सूर्य, यो चाहिँ हामीले स्पष्ट सूर्य नै यहाँनिर राखेका छौँ। 3 कला 27.26 विकला चाहिँ हामीले सूर्य निकालेका थियौँ। यो चाहिँ हाम्रो सूर्य स्पष्ट नै राखेौँ। यो चाहिँ मन्दफल संस्कृत सूर्य राख्नुपर्छ। त्यसै गरी हामीले मन्दफल संस्कृत यो चाहिँ हाम्रो वृहस्पति भयो, मन्द स्पष्ट वृहस्पति पनि भन्न सक्छौँ। यो दुईवटाको हामीले संस्कार गर्दा अब यो पनि कहिलेकाहीँ नघट्ने आयो भने हामीले माथिल्लोमा 360 जोडेर घटाउनु पर्ने हुन्छ। यसो गर्दा हामीले 56.75 विकला यता प्राप्त गर्यौँ, यता 30 कला र यता 16 अंश भयो। यो चाहिँ हाम्रो शीघ्र केन्द्र हुने भयो। शीघ्र केन्द्र हाम्रो मेषादिमा नै हामीले प्राप्त गर्यौँ, त्यसैले गर्दा यो चाहिँ ऋण हुन्छ भनेर हामीले बुझ्नुपर्छ। मेषादि 6मा ऋण, यो यदि 180 भन्दा ठुलो र 360 अंशको बिचमा आएको हुन्थ्यो भने यो तुलादिमा जान्थ्यो र तुलादि हुँदा हामीले धन संस्कार गर्नुपर्थ्यो। साथै यो 180 भन्दा बढी आएको भए हामीले तालिकामा पनि हेर्न मिल्दैन थियो। त्यसैले हामी 360 अंशबाट जति आउँछ त्यसलाई घटाएर जुन आउँछ त्यसलाई चाहिँ हामी मन्द केन्द्रको भुज भन्थ्यौँ र हामी तालिकामा हेर्थ्यौँ, जुन चाहिँ अघि गर्दाखेरि हामीले मन्द फलमा चाहिँ हामीले गऱ्यौँ, शीघ्र फलमा चाहिँ हामीले गर्नु परेन त्यो, किनकि हाम्रो 180 भन्दा सानो नै आयो, जम्मा 16 अंश मात्रै आएको छ। यो हामीले जति आयो त्यसलाई हामीले यहाँनिर शीघ्र केन्द्र भनेर टिप्यौँ, 16 अंश 30 कला 56 विकला। अब हामीले शीघ्र केन्द्र पनि प्राप्त गरिसक्यौँ, हामीसँग शीघ्रफलको सारिणी पनि छ। अब 16 अंश भनेको 10 भन्दा ठुलो र 20 भन्दा सानो भएको कारणले गर्दा ठुलो चाहिँ अंश यहाँबाट प्राप्त तालिकाबाट लिगौँ, जसले हामीलाई 32 दियो। त्यसै गरी सानो भनेको चाहिँ हामीलाई 10 अंश छ, 10 अंशले हामीलाई 16 दिएको छ। 32बाट हामीले 16 घटाउने हो भने 16 प्राप्त गऱ्यौँ, यो पनि 10 हुन्छ। यो 16लाई हामीले 10ले भाग गरेर अनि त्यहाँपछि हामीलाई चाहिएको भन्दा ठुलो भनेको 6 अंश 30 कला र 56.75 विकलाले गुणान गरिदिउँ। 10को त हामीले यहीँबाट लेख्छौँ, त्योभन्दा बढी हामीलाई चाहिएको भनेको 6 अंश यहाँ बढी छ, त्यसैले गर्दा 6 अंशले गुणान गरेर 10ले भाग गरिदिनुहोस् अथवा 10ले भाग गरेर 6ले गुणान गरिदिनुहोस्, दुइटै कुरा एउटै हो। 10ले भाग चाहिँ किन गरेको त भन्दा यो 20 अंश र 10 अंशको अनुपात गर्दै गर्दा 10 अंशको फरक रहेको कारणले गर्दा हामीले यसरी भाग गऱ्यौँ। यसो गर्दा हामीले 10.425 यो असुमा छ, असुमै प्राप्त हुन्छ र हामीलाई सानुले दिएको मान भनेको यहाँ 16 छ। 16 र 10 हामीले जोड्दा 26.425 प्राप्त गऱ्यौँ, यो असुमा आयो। त्यसैले यसलाई हामी 10ले भाग गरिदिने हो भने यो हाम्रो अंशादि मानमा जान्छ र यो अंशादि मान भनेको 2 अंश 38 कला 33.08 विकला हुन जान्छ। यो चाहिँ अघि नै हामीले भनिसक्यौँ, हाम्रो शीघ्र केन्द्र तुलादि 6 मा नआएर मेषादि 6 राशिमा आएको कारणले गर्दा यो चाहिँ हाम्रो ऋण संस्कार गर्नुपर्ने हुन्छ। त्यसैले यसको अगाडि मैले ऋणको साइन राखिदिएँ। यसरी हामीले शीघ्र फल पनि निकाल्यौँ, जुन शीघ्र फललाई मैले यहाँनिर टिपेर राखेँ 2 38 33, जुन यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ। अब हामीले अघि मन्द स्पष्ट गरेको वृहस्पति भनेको जुन यहाँनिर हामीले टिपेर राखेका छौँ त्यो भनेको 67 अंश 34 कला 24.01 विकला छ। त्योसँग हामीले भर्खर निकालेको जुन शीघ्र फल छ यो ऋण छ, यहाँनिर ऋणको साइन यहाँ हटेछ, के भएछ है, 2 अंश 38 कला र 33 0.08 विकला जुन छ त्यो हामी घटाइदिन्छौँ। यसरी हामीले घटाउँदा 50.93 विकला यहाँ प्राप्त भयो। 34बाट 38 घटाउँदा हामीले 55 यता 60 गर्छौँ। यो 66बाट 2 घटाउँदा हामीले 64 अंश प्राप्त गऱ्यौँ। अब यसलाई हामी राशिमा परिवर्तन गर्ने हो भने एक राशि भनेको 30 अंश हुन्छ, त्यसैले 60 राशि भनेको 60 अंश भनेको 2 राशि भयो, बाँकी 4 अंश 55 कला 50.93 विकला छ, यसलाई हामी 51 विकला भनेर पनि लेख्न सक्छौँ। यसरी हामीले 2 राशि 4 अंश 55 कला चाहिँ प्राप्त गऱ्यौँ वृहस्पति स्पष्ट। यदि तपाईहरुले पञ्चाङ्गमा हेर्नुभयो भने 2 राशि 5 अंशको आसपासमा तपाईहरुले पञ्चाङ्गमा देख्नुभयो होला र यदि ग्रहलाघवबाट तपाईहरुले गर्नुभयो भने 2 राशि 6 अंश तपाईहरुले प्राप्त गर्नुहुनेछ। यदि तपाईहरुले ग्रहलाघवसँग सम्बन्धित भिडियो पनि हेर्न चाहनुहुन्छ भने मैले तल डिस्क्रिप्सनमा राखिदिएको हुनेछु, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। यसरी आजको श्रृङ्खलामा हामीले स्पष्ट वृहस्पति पनि निकाल्यौँ, जसलाई हामीले राश्यादि मानमा यसरी परिवर्तन गरेर राख्यौँ र आज हामीले अघिल्लो श्रृङ्खला र यो श्रृङ्खलामा गरेर वृहस्पतिको बारेमा के के गर्यौँ त भन्दा सबैभन्दा पहिला मध्यम वृहस्पति रेखान्तर देशको लागि निकाल्यौँ। त्यसमा देशान्तर संस्कार गरेर हामीले हामीलाई चाहिएको स्थानको वृहस्पति बनायौँ। मध्यम वृहस्पतिमा मन्दफल संस्कार गरेपछि हामीले मन्दफल संस्कृत वृहस्पति प्राप्त गर्यौँ। त्यसमा हामीले शीघ्रफल संस्कार गरेपछि हामीले स्पष्ट वृहस्पति प्राप्त गर्यौँ। यसरी आउने वृहस्पति शीघ्रफल जुन छ वृहस्पतिको यो शीघ्रफल छ, यसमा सुषमान्तर रहने भएको कारणले गर्दा यो स्पष्ट वृहस्पति हामीले यसमा पनि थोरै अलिकति के हुन्छ त अत्रुटिपूर्ण प्राप्त गर्छौँ, यो पनि थोरै अस्पष्ट रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आजको श्रृङ्खलाबाट तपाईहरुले वृहस्पति पनि स्पष्ट गर्न सिक्नुभयो होला। हामीले सूर्य, मङ्गल र बुध योभन्दा अगाडिका श्रृङ्खलाहरूमा नै स्पष्ट गरिसकेका छौँ। अब हामीसँग बाँकी रहेका ग्रह भनेको शुक्र र शनि ग्रह हामीले स्पष्ट गर्न बाँकी रहेका छ, त्यो आगामी श्रृङ्खलामा हामी चर्चा गर्ने नै छौँ। तपाईहरूलाई पञ्चाङ्ग निर्माणसँग सम्बन्धित केतकी र ग्रह लाघवसँग सम्बन्धित केही जिज्ञासा भए तपाईहरूले मलाई इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्रामको युजर आइडी यो रहेको छ, तपाईहरूले हेरेर मलाई फलो पनि गर्न सक्नुहुनेछ। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी पुनः पञ्चाङ्गसँग सम्बन्धित अन्य ग्रहको बारेमा चर्चा गर्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।